नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। हामीलाई यतिखेर जनता टेलिभिजनमा मात्रै होइन, 89.1 मेगाहर्ज रेडियो जनताबाट पनि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, जनता समाचार.कमबाट पनि हेरिराख्नु भएको छ, देश विदेशमा रहेर हामीलाई माया गरिराख्नु भएको छ। दर्शक श्रोता सबैजनालाई हार्दिक स्वागत। आजको बसाइमा म एक्लै छैन, यति धेरै भूमिका किन बाँध्दैछु थाहा पाइसक्नु भएको छ होला। आज एकजना अतिथिको साथमा म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भएकी छु। आजको अतिथि सुदूरपश्चिमकी सुदूरकी चेली हुनुहुन्छ, देउडा गायिका हुनुहुन्छ, धेरै देउडा गीत गाइसक्नु भएको छ, आवाजकी धनी हुनुहुन्छ, सुमधुर आवाजकी धनी, मान्छे पनि राम्रो, आवाज पनि राम्रो, व्यस्तता पनि सुदूरपश्चिममा उहाँको त्यत्तिकै छ। गायनमा मात्र होइन, स्टेजमा पनि उहाँको व्यस्तता अगाडि बढिरहेको छ। सोही देउडा गायिका रेखा जोशीलाई यतिखेर हामी स्वागत गर्न चाहन्छौँ जनता टेलिभिजन रेडियो जनतामा। स्वागत छ यहाँलाई रेखाजी।
धन्यवाद।
के छ हालखबर?
ठिक छ एकदम।
सुदूरकी चेली नै भएर आउनुभएको छ, पोसाक नै त्यही लाउनु भएको छ आज।
हजुर हजुर,
हेर्नु भएको थियो यो कार्यक्रम अगाडि पनि?
म हेर्छु यो कार्यक्रम। अनि विशेष गरेर यो
अनि ड्रेस चाहिँ सुदूरपश्चिमकै लगाएर आउनुपर्छ भनेर चाहिँ कसरी अनुमान लगाउनु भयो यहाँले चाहिँ?
म चाहिँ एउटा देउडा गायिका हो। अब विशेष गरेर यो टेलिभिजनको अन्तर्वार्तामा चाहिँ अब धेरैले हेर्नुहुन्छ होला, अनि त्यही भएर पनि अब अरू बेला नर्मल्ली हामीले यो ड्रेस नलाइराख्दा पनि अब कहिलेकाहीँ यसो विशेष दिनमा चाहिँ लाउँ भन्ने उद्देश्यले आज पनि यो ड्रेस लाएर आएको।
तर मैले तपाईँको गीतको लिपसिङमा भयो, स्टेजमा मोडर्न ड्रेसमै देखिरहेको छु त तपाईँलाई त।
हजुर होइन, म चाहिँ थोरै थोरै, तर यही ड्रेस नलाए पनि म सारीमा, कहिले लेहेङ्गा चोलीमा, अलिअलि लामो ड्रेसहरू जो चाहिँ हाम्रो पहिचान जनाउने ड्रेस हो या मानौँ हाम्रो संस्कृतिभित्रै पर्छ, त्यस्तो लुगाहरू चाहिँ म लाउँछु।
थोरै मोडर्न ड्रेसमै देखेको छु। हो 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 हो। जस्तै रेखाजी, अब हामी ड्रेसकै कुरामा आयौँ है सुरुवातमै।
हजुर
डोटीमा फरक छ, अछाममा फरक छ, गुनी चोलो भए पनि लगाउने तरिकाहरू होइन, त्यो कलरहरू फरक छ, गुनी चोलीमा पनि धेरै प्रकारको गुनी चोली छ।
हजुर,
तपाईँले अहिले लाउनु भएको चाहिँ ठ्याक्कै कुन ठाउँको ड्रेस हो?
यो ठ्याक्कै अब यही ठाउँको भनेर चाहिँ यो पनि छैन होइन। हामी यो विशेष गरेर चाहिँ यो देउडा गीतहरूको कोरसमा लाउने ड्रेस पनि हो यो। यो जुन ठाउँमा पनि सुट हुन्छ, तर हाम्रो नौै जिल्लाभित्र चाहिँ हरेक जिल्लामा कुनैमा पोते फरक होला, कुनैमा ढुङ्ग्री फरक होला, या मानौ कुनैमा चोली फरक होला, लाउने तरिकाहरू फरक छ। अब यो चाहिँ सबैलाई समेट्ने खालको ड्रेस भएर मैले यो ड्रेस लाएर आएको।
मैले यसपालि डोटी जाँदाखेरि लाउने कोसिस गरेको थिएँ, अनि त्यहाँ चाहिँ अलिक छोटो खालको चाहिँ फरिया हुने रहेछ होइन, अनि कलर पनि अर्कै खालको हुँदो रहेछ।
हजुर त्यो ठाउँ अनुसार फरक छ। म चाहिँ बाजुराको हो विशेष गरेर। अब अछाम, डोटी अनि त्यसै गरी बझाङ, बाजुरा लगायत सबै ठाउँमा छ छन त यस्तै खालको ड्रेसहरू छ, गुन्यु चोली छ। तर त्यो मध्ये पनि भित्र कतिको अब मैले भने नि पोतेमा फरक छ, कतिको कतिको ढुङ्ग्रीमा फरक छ। अब हाम्रो पटुकामा फरक छ, कसैको यहाँ शिर फुल लाउने।
कतिको पटुकामा फरक रहेछ।
तर मैले अहिले चाहिँ म सबै यो मेच चाहिँ मिलाएको छैन, मैले जति लगाएँ यो चाहिँ अझै अपुरो छ।
आज बाजुरालीको चेली भएर आउनुभयो त रेखाजी तपाईँ?
बाजुराकी चेली पनि होइन, म समग्र सुदूरपश्चिमकी चेली भएर आएको छु आज।
आफूलाई तपाईँ देउडा गायिका भनेर चिनाउन चाहनुहुन्छ।
हजुर
देउडामा पनि अहिले शैली फरक छन्। जस्तै तपाईँले पछिल्लो समयमा गाउनुभएको टङ्कजीसँग गाउनुभयो होइन, टङ्कजीसँग गाउनुभएको गीतहरू सुदूरपश्चिममा मात्रै होइन, मध्यपश्चिममा मात्रै होइन, यही काठमाडौँका गाडीहरूमा पनि ती गीतहरू बजिरहेका हुन्छन् है, त्यति मन पराउनु भएको छ।
हजुर हजुर हो। हजुर
तपाईँ ठाडे भएका पनि राम्रो गाउने गायिका, त्यसमाथि देउडा गीत त हरेक गीत तपाईँले गाइ नै हाल्नुहुन्छ।
हजुर
पछिल्लो समयमा जुन चाहिँ ट्रेन्ड चेन्ज भएको छ, सुन्ने दर्शकहरूको सङ्ख्या, सुन्ने दर्शकहरूले चाहिँ अलिकति फरक शैलीका गीतहरू रुचाउने हो कि सुदूरपश्चिममा स्टेजको कुरा गर्दाखेरि है, त्यही भएर पनि तपाईँ डिजे टाइपको गीतहरू पनि गर्नुभएको छ नि है?
हजुर हजुर गरेछु।
अनि डिजे टाइपको गीत गर्दा त म विशुद्ध देउडा गायिका मात्रै हो भन्न त पाइएन नि।
अहिले चाहिँ के भयो भन्दाखेरि त्यो पुरानो हाम्रो जो संस्कृति बचाउने खालका गीतहरू हुन्, जसमा आफ्नै किसिमको पन छ, आफ्नै संस्कृति झल्केको छ, ती गीतहरू पनि गाइरहेको छु गाउन। तर यो मेरो उमेरको पिँढीहरूले के खोजिरहेछ अहिले, धेरैजसो नाच्ने नचाउने अलि उटपट्याङ शब्द भएका गीतहरू पनि खोजिरहेछ। अब हामीले बरु नराम्रै छाडा गीतहरू नगाएर, त्यसले संस्कृतिलाई नै असर पुर्याउने गीतहरू नगाएर अलिअलि प्याटर्न चेन्ज गरेर सबैलाई मनपर्ने खालको बनाएको मात्र हो। अब त्यसैमा कतिले यो विकृति आयो पनि भन्नुहुन्छ, कतिले भन्नुहुन्छ कि होइन यो चाहिँ पुस्ता हस्तान्तरण हुँदाखेरिको यो चाहिँ एउटा पल हो, त्यो राम्रो पनि कसैलाई पच्न पनि सक्छ, कसैलाई नपच्न पनि सक्छ, यो कुरा पनि भन्नुभएको छ। अब मेरो सन्दर्भमा भन्ने हो भने म अब दर्शकहरूले रुचाए अनुसार र हामीले कतिको दिन सक्छौँ उनीहरूलाई, नराम्रोसम्म पनि हामी जाँदैनौँ, तर अलिअलि मनोरञ्जन पनि दिने। अनि त्यसैमा सबैले अब सुदूरपश्चिमको बुढापाकाले मात्र होइन, अहिलेको सानो सानो बच्चाहरूले देउडा सुन्दैनथे। देउडा संस्कृति चाहिँ हाम्रो लोप हुनै लागिसकेको थियो, मर्नै लागिसकेको संस्कृति। जब हामी चाहिँ यो क्षेत्रमा आएर देउडा गीतहरू गाउन थाल्यौँ, अब त्यो सुन्दाखेरि चाहिँ अब सबैले नयाँपन पनि पाए होला, त्यही भएर अहिले देउडाको क्रेज बढिरहेछ।
तपाईँले भन्नुभयो नि सानोले पनि सुन्नुहुन्छ भनेर, सुन्नुहुन्छ।
हजुर हजुर,
चुइगम पड्काउने दाडु सड्काउने यो शब्दलाई राम्रो मानेन नै त पछिल्लो समयमा हाम्रो चक्रजीले पनि भन्नुभयो, मलाई यति धेरै गाली आयो, यति धेरै गाली आयो, मैले सुधार्ने कोसिसमा दोस्रो गीत पनि ल्याएँ भन्दै हुनुहुन्थ्यो।
चुइगम पड्काउने, हजुर हो, हजुर एकदम हो। त्यो पनि अब चुइगम पड्काउने दारू सड्काउने शब्द आफैमा अलि विवादित शब्द त हो नै, तर पनि अब कि त हेर्नेले नहेरिदिनु पर्यो, धेरै उसलाई चर्चामा ल्याउने काम नगरिदिनु पर्यो होइन।
त्यस्तो भन्न कहाँ मिल्यो र नि?
अब केही गरी यो चर्चा आउन थाल्यो, अलि राम्रो तरिकाले सबैले सुनिदिनु भयो भने त अझै मान्छे उत्साहित हुन्छ। किन धेरै हाम्रो सर्जकहरू अहिले पछिल्लो समयमा यो साङ्गीतिक क्षेत्रमा उदाउन सक्नुभएको छैन। अब यस्ता गीतहरू गर्दा चर्चा हुन्छ, स्टेज प्रोग्रामहरूमा बोलाउँछन् भने त स्वतः उनीहरूले यो गर्ने नै भए। त्यही भएर कि त संस्कृति जोगाउने मान्छेले निश्चित एउटा दायरा बनाएर यस्ता खालका गीत गाउन पाउने या यस्ता खालका गीतहरू गाउन नपाउने, यो चाहिँ प्रतिबन्धित टाइपको हुनु पर्यो। अब होइन भने यो चाहिँ क्रम चलिरहन्छ जस्तो लाग्छ मलाई।
जस्तै हामी सुदूरपश्चिम पुग्छौँ, हामी यो कार्यक्रममा सबै भेग सबै जिल्लाको गीतहरू समेटिरहेका हुन्छौँ होइन।
हजुर हजुर
जब हामी सुदूरपश्चिम पुग्छौँ अग्रजहरूलाई भेट्छौँ नि, अहिलेका पुस्ताले हाम्रो देउडा गीतलाई पुरै चाहिँ ध्वस्त नै बनाइदिए।
हजुर
अब स्टेजमा चल्ने होडमा चाहिँ यतिखेर अहिले नयाँ आइरहेका केही पुस्ता, केही गायक गायिकाहरूले चाहिँ हाम्रो गीतलाई चाहिँ हाम्रो गीत नै हामी हो भनेर भन्न नसक्ने अवस्थामा पुगिसकेका छौँ।
हजुर हो,
हामी आफैलाई पनि अप्ठ्यारो भइसकेका छ, हामीले रोक्न पनि सकिरहेका छैनौँ, कन्ट्रोल गर्न पनि सकिरहेका छैनौँ र हामीलाई नै स्टेजमा बोलाउन छाडिसके भन्नुभएको छ।
हजुर हजुर हो। त्यही भएर अब स्टेजमा के भन्नुहुन्छ भने अब हामीले राम्रा खालका देउडा गीतहरू गाउँछौँ जसमा चाहिँ आफ्नै किसिमको रस हुन्छ, सुन्दाखेरि नै यो देउडापन झल्किन्छ भन्ने खालको हुन्छ। त्यस्ता गीतहरू गाइरहेको बेला चाहिँ हाम्रो युट्युब भ्यू जति पुगे पनि स्टेज तताउनु पर्ने भन्नुहुन्छ कि यो तताउनुको अर्थ चाहिँ मैले अझै बुझ्न सकेको छैन। यो त समयअनुसार रुवाउन सक्नु, हँसाउन सक्नु, कमेडी गर्नु, यो नै स्टेज तताउनु हो। तर त्यहाँ चाहिँ उफार्नुलाई मात्र स्टेज तताउने भन्नुहुन्छ। त्यही भएर अब जस्तालाई त्यस्तै भनेर पनि धेरैजनाले चाहिँ
अब रेखाजी, तपाईँले आयोजकलाई भन्नुभयो यो कुरो होइन, दर्शकहरू पनि त्यस्तै हुनुभएको छ, तातेन भन्नुहुन्छ, गर्मीमा खलखल पसिना आएर हुन्छ, तात्दै तात्दैन भन्नुहुन्छ दर्शकहरू पनि।
हजुर दर्शककै त भयो कुरो हो।
हामी पनि अन्यलमा छ यो तात्ने भन्ने कुरो चाहिँ के हो होइन। अब जस्तै हाम्रो पछिल्लो समयमा चाहिँ केही गायकहरू हुनुहुन्छ सुदूरपश्चिमको, उहाँहरूले बेसी उफार्नुहुन्छ, त्यसलाई चाहिँ तताईको अर्थ उहाँहरूले बुझाउने कोसिस गर्नुभयो कि सबैमा त त्यो हुँदैन र त्यसरी पस्किन पनि सकिन्न।
हजुर त्यही हो, हजुर
जस्तै सुदूरपश्चिममा यति धेरै गायिकाहरू हुनुहुन्छ, आवाजको धनी गायिकाहरू हुनुहुन्छ, जस्तै चाँदनीजी हुनुहुन्छ होइन, पुष्पाजी हुनुहुन्छ, लगायत थुप्रै गायिकाहरू हुनुहुन्छ।
हजुर हो,
यतिखेर चाहिँ तपाईँले अघि भन्नुभएको शब्द क्या, तात्ने शब्द, सुदूरपश्चिम रेखा जोशीको पछाडि मात्रै तातेछ किन होला?
हजुर। अब मेरो पछाडि पनि धेरै तात्या त छैन, अलिअलि तात्दैछ जस्तो लाग्छ। तर मैले चाहिँ त्यो
सुदूरपश्चिमका हरेक दर्शकहरू रेखा जोशीको पछाडि तात्नु भएको छ।
मैले यो देखाउन खोजेँ कि यो छाडा शब्दहरू र उटपट्याङ शब्दले मात्रै स्टेज तात्दैन भन्ने कुरा पनि देखाउन खोजिरहेको छु। किनकि म स्टेजमा गयो भने ठाडी भाका गाउँछु, यो तात्ने कुरै भएन।
हो,
एकदमै मान्छे चाहिँ दुखी हुन्छ, यो गीत सुन्न मन पराउनुहुन्छ, त्यही भएर यस्ता खाले गीतहरू पनि गाउँछु। अनि तर जुन गीत गाउँदा पनि अब राम्रो होस्, भिजाउने गीतमा भिजाउन सकियोस्, नचाउने गीतमा नचाउन सकियोस्, त्यही भएर पनि होला अहिले स्टेज त पाइरहेको छु अलिअलि।
तपाईँ धेरै व्यस्त हुनुहुन्छ, मैले हेरिरहेको छु।
हजुर
पछिल्लो समयमा सुदूरपश्चिममा सबैभन्दा धेरै मेला लाग्ने ठाउँ हो होइन, कलाकारहरूलाई चाहिँ आर्थिक रूपमा राम्रो कमाइ हुने ठाउँ सुदूरपश्चिमको थलो एउटा बनेको छ, त्यहाँ तपाईँ निकै नै व्यस्त पनि हुनुहुन्छ।
हजुर हजुर
यसो गरौँ, टङ्कजीसँग गाउनुभयो मैना सुरुमा है, मैना 3 पनि आइसकेको छ, 2 3
हजुर। मैना 3 अब तयारीमा छ, तर आएको चाहिँ छैन।
तयारी भयो, 2 चाहिँ आइसक्यो हो।
हजुर 2 आइसक्यो।
हामी 1 चाहिँ सुनौँ, मैना 1 सुरुवातकै, जुन गीतले चाहिँ एकैछिन रेखा जोशीलाई यति धेरै जोसिलो बनायो, रेखा जोशीको पछाडि यति धेरै जोसिला दर्शकहरू लाग्नुभयो कि आयोजकहरूले होइन हरेक स्टेजमा चाहिँ रेखालाई बोलाउनुपर्छ भनेर एउटा बाध्यता बनाउने गीत पनि हो जस्तो लाग्छ है मलाई रेखाजी।
हुन्छ हस् हुन्छ हजुर।
मेरो चाहिँ यो मैना वान धेरैले रुचाइदिनु भएको गीत हो। सर्वप्रथम त सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यो गीतबाट चाहिँ मलाई धेरैले चिन्नु पनि हुन्छ। यसमा चाहिँ लय शब्द लय रहेको थियो हाम्रो टङ्कजीकै, अनि त्यसै गरी शब्द रहेको थियो आदरणीय दाजु रमेश पन्त पिलकोटीको। म त्यो गीतबाट सुनाउँछु। हे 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 कर्णाली भेरीको पानी छाल छाला छाल्किदो, कर्णाली भेरीको पानी छाल छाला छाल्किदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किदो, तम्रै रूप झल्किदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छलछाला छल्किदो बाजा, क्या खिलाई मान्न छौ लाज, रातिमा सपनी धेक्या, रातिमा सपनी धेक्या, तम्रै रूप झल्किदो बाजा, क्या खिलाई मान्न छौ लाज। Thank you,
सुपरहिट गीत। रेखाजी, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। आजको बसाइमा हामीसँग रेखा जोशी देउडा गायिका हुनुहुन्छ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। 89.1 मेगाहर्ज रेडियो जनताबाट हामीलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। दर्शक श्रोता सबैजनालाई हार्दिक स्वागत। आजको बसाइमा हामीसँग देउडा गायिका रेखा जोशी हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। एकछिनपछि प्रतिक्रिया लिनेछौँ, समय रहेमा है फोन लिनेछौँ। फेरि पनि स्वागत छ रेखाजी यहाँलाई।
thank you.
यहाँले युट्युबमा सरसर्ती हेर्ने हो भने धेरै गीत गाइसक्नु भएको छ, देउडा गीतहरू, र केही वर्ष अगाडि रेखा जोशीको नाम अहिले जस्तो थिएन। तपाईँ पहिलादेखि गाउनुहुन्थ्यो कि पछिल्लो समयमा आएर सुरु गर्नुभयो?
मैले अहिले 2071 साल वैशाख 13 गतेदेखि मैले गाउन सुरु गरेको, अहिले लगभग 5 वर्षै हुन आँट्यो।
5 वर्षमा सायद 2-3 वर्ष भयो होला रेखाजीको नाम चम्किरहेको सुदूरपश्चिममा।
हजुर, 2 वर्ष भयो भनौँ।
2 वर्ष भयो।
हजुर,
पहिला पनि तपाईँ देउडा गीतै गाउनुहुन्थ्यो?
म सुरुदेखि नै देउडा गाउन, देउडाबाटै मैले सुरु गरेको, अहिलेसम्म
विश्वास गर्ने को हुनुहुन्थ्यो तपाईँलाई सुरुवातको समयमा रेकर्डिङको लागि चाहिँ?
रेकर्डिङको लागि अब मैले चाहिँ अब सुरुमा गीत गाउँदाखेरि म एउटा एफएममा काम गर्थेँ, रेडियो कञ्चनपुरमा। म त्यहाँ एउटा लोक झन्कार भन्ने कार्यक्रम चलाउँथेँ, लोकदोहोरीको एक टुक्का गाउने पहिला, अनि त्यस पछाडि चाहिँ फोन कल लिने यस्तो टाइपको कार्यक्रम चलाउँथेँ। अनि त्यसबाट चाहिँ एकजना दाइले चाहिँ मलाई एउटा गीत गाउने मौका दिनुभयो, देउडा गीत। हाम्रो चर्चित देउडा गायक हो उहाँ गोपाल दयाल, उहाँलाई म सम्झिरहेको हुन्छु जहिले पनि, र फेरि पनि thank you भन्छु। मेरो पहिलो गीत नै धेरैले मन पराइदिनु भएको थियो, घुटुक्क बाडुली लाया प्यारा रातिमा सपनी आया।
सुनौ।
यो गीत मैले सुरुमा 71 सालमा गाएको थिएँ अत्तरियाको ओम डिजिटल रेकर्डिङ स्टुडियोबाट। म चाहिँ टेकराज अवस्थी अङ्कललाई पनि सम्झिन चाहन्छु, धेरै हेल्प गर्नुभएको थियो सुरुमा त्यो गीत गाउँदाखेरि चाहिँ। त्यो गीतको चाहिँ एक टुक्का सुनाउँछु।
हुन्छ, अलिकति सुनाइदिनुहोस्।
करण राणा अनि मेरो आवाजमा रहेको गीत हो। उहाँ पनि पहिलो गायक, नयाँ गायक, म पनि नयाँ, दुवैजना नयाँ नयाँ भएर गाएको गीत हो। हे साई राम परेवा जोडी घुटुका बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया, मुना र मदनका जसो घुटुका बाडुली लाया, बिछोडा जन हौ प्यारा रातिमा सपनी आया, मुना र मदनका जसो घुटुका बाडुली लाया, बिछोडा जन हौ प्यारा रातिमा सपनी आया। Thank you,
God gift हुनुपर्छ रे गायिका भन्न, गायक भन्न, आवाजको धनी भन्न भन्नुहुन्छ। साँच्चै तपाईँलाई गड गिफ्ट नै छ है।
thank you.
गायिका बन्छु भन्ने लाग्थ्यो रेडियोमा काम गर्दाखेरि?
गायिका बन्छु भन्ने यति पनि थाहा थिएन कि, तर म गाउँथेँ, रहरले गाउँथेँ, कहिले अब स्कुलमा गाउँथेँ, स्कुलका कार्यक्रममा गाउँथेँ। अब यसो महोत्सव हुँदाखेरि चट्ट सानो गाउनु पाए पनि रमाइलो लाग्थ्यो स्टेजमा गएर।
त्यसरी गाउँदा गाउँदा यो पहिलो गीत गाइसके पछाडि पनि म सधैँ यसरी यो पेसागतै बन्छ या पछि गएर मैले यति गीत गाउन पाउँछु यो चाहिँ मैले सोचेकै थिएन। तर यो गीत गाइसके पछाडि चाहिँ अब धेरैले मलाई यो बाटो चाहिँ अब राम्रो भयो, गीततिर लाग्नुहोस्, तपाईँको स्वर पनि मिठो छ, देउडा गीत गाउनु, अझै अरू गीतहरू पनि भन्नुभयो र त्यो साथसाथै मैले धेरैको गीत गाउने मौका पनि पाएँ। गाउँदा गाउँदै अब आज धेरै गीत पनि भइसक्यो।
यो 2-3 वर्षको अन्तरालमा तपाईँ धेरै स्टेजमा अनुभव लिइराख्दाखेरि, धेरै स्टुडियोहरूमा रेकर्डिङको अनुभव लिइराख्दाखेरि तपाईँलाई अवगत छ कि छैन सुदूरपश्चिममा आवाजका धनी यति धेरै हुनुहुन्छ जो पछाडि परिराख्नु भएको छ, उहाँहरूलाई सपोर्ट गर्ने कोही पनि हुनुहुन्न?
हजुर हजुर, मैले अहिले देखिरहेको छु हाम्रो सुदूरपश्चिम कलाकारहरू चाहिँ सुदूरपश्चिममा धेरै हुनुहुन्छ, अग्रज कलाकार, म सबैलाई सम्मान गर्छु।
देख्नु भएको छ तपाईँले? हो, कलाकार नभइकन पनि आवाजका धनीहरू यति धेरै हुनुहुन्छ सुदूरपश्चिममा, तर उहाँहरूले त्यो ठाउँ पाउनु भएको छैन, प्लेटफर्म पाउनु भएको छैन नै।
हजुर हजुर, त्यो पनि हो। अब अहिलेको समयमा चाहिँ अब धेरै अग्रज पनि हुनुहुन्छ, मैले उहाँहरू सम्पूर्णलाई सम्झिन चाहन्छु र पछिल्लो समयमा म धेरै ठाउँमा गइरहेको छु। म जाँदाखेरि उहाँहरू छुट्नुहुन्छ होला, कुनै ठाउँमा चाहिँ अब मैले जाँदाखेरि उहाँको पालो नपुग्न सक्छ, तर अब कोही समयमा उहाँहरू पनि यस्तै चर्चामा हुनुहुन्थ्यो, उहाँहरूले पनि रमाइलो गर्नुभएको थियो र अब परिवर्तन हुँदै जाँदा पछिल्लो समयमा अरूको पालो पनि आएको हुनसक्छ। तर जहाँसम्म अहिले चाहिँ मेला महोत्सव पनि एक दिनको हुँदैन, 10-10 दिनको हुन्छ। त्यो 10 दिनमा त हाम्रो सुदूरपश्चिमका धेरै अटाउन सक्नुहुन्छ नि।
20 दिनको नै हुन्छ, एकै ठाउँमा लगातार मौसम लाग्छ।
हजुर हुन्छ। अब त्यसमा चाहिँ अब यो मात्र गयो भन्दा पनि अब सबैको पालो पुग्न पाए राम्रो हुन्थ्यो। त्यो चाहिँ अब मैले सुदूरपश्चिममा कार्यक्रम आयोजना गर्ने आयोजकलाई पनि रिक्वेस्ट छ कि अब स्वरका धनी धेरै हुनुहुन्छ, धेरैजना चाहिँ आफ्नो पेसालाई नै सङ्गीत बनाएर अहिले यो क्षेत्रमा अरू कुनै क्षेत्रमा नलागेर केवल यही क्षेत्र मेरो एउटा पहिचानको क्षेत्र हो भन्ने उद्देश्यले लागि पर्नुभएको छ। उहाँहरूलाई पनि नछुटाइदिनु होला। अब गीत गाएर चाहिँ बाँच्न गाह्रो छ, तर स्टेज प्रोग्रामहरूले चाहिँ अलिक कलाकारलाई बाँच्न सजिलो बनाइदिएको छ। अब यो म त्यही भन्न चाहन्छु कि थुप्रै अग्रज कलाकारहरू हुनुहुन्छ, मैले उहाँहरू अब सबैको नाम लिँदाखेरि चाहिँ अब कोही छुट्न सक्नुहुन्छ होला, धेरैजना हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष पालो पुर्याइदिनु होला। अहिले पछिल्लो समयमा रेखा मात्रै जहाँ पनि रेखा मात्रै जाने अनि हामीलाई चाहिँ बोलाउँदैनन् यताउति टाइपको कुराहरू पनि सुन्छु। अब म पनि आउन पाऊँ, उहाँहरूलाई पनि समेट्नु होला पनि भन्न चाहेँ मैले।
जस्तै मैले अझै कुरा प्रश्न आएँ यहाँलाई, पश्चिममा चाहिँ अलिकति आवाज भयो भने उहाँहरूलाई आर्थिक रूपमा सपोर्ट गर्ने हातहरू तुरुन्तै पाइन्छ।
हजुर हजुर
सुदूरपश्चिममा प्रतिभा भए पनि उहाँहरूले कहिले पनि त्यो साथ पाउनुभएको मैले देखिनँ। मेरो आफ्नो व्यक्तिगत अनुभव, म पनि धेरै सुदूरपश्चिमका कार्यक्रमहरूमा जान्छु, सुदूरपश्चिमले नै मलाई नै अगाडि बढाएको हो। म यहीँको भए पनि, धादिङको भए पनि होइन, मध्यपश्चिम र सुदूरपश्चिम, अझ सुदूरपश्चिममा बेसी मेरो कार्यक्रम पर्छ।
हजुर
त्यहीँ गएर चाहिँ मैले आफैले देखेको, अनुभव गरेको कुरा, साना साना भाइ बहिनीहरू पनि हुनुहुन्छ, तपाईँकै उमेरको पनि हुनुहुन्छ, तपाईँभन्दा धेरै ठुलो उमेरको पनि हुनुहुन्छ, उहाँहरू यति मिठो गाउनुहुन्छ, यति राम्रो गाउनुहुन्छ, गाउनु मात्रै हुन्छ, त्यही मात्रै सीमित छ।
हजुर हजुर
उहाँहरूको लागि अगाडि बढाउनको लागि केही गरौँ। अब त तपाईँ पनि त नामले चर्चामा हुनुहुन्छ, तपाईँलाई पनि त तपाईँको एक शब्दले पनि त उहाँहरूले विश्वास गर्नुहुन्छ।
हजुर
ती प्रतिभाहरूलाई अगाडि बढाउँ, केही गरौँ जस्तो आजसम्म देख्नु भएको छ कि छैन, अनुभव गर्नु भएको छ कि छैन यहाँले?
छ। हाम्रो सुदूरपश्चिममा चाहिँ स्वरका धनी धेरै छन्। यो साना बालबालिकादेखि लिएर धेरैजना मैले देखिरहेको हुन्छु, किनकि स्थानीय कलाकार भनेर स्टेजमा जब बोलाउनुहुन्छ राम्रो गाइराख्नुहुन्छ अनि उहाँ सुन्दाखेरि चाहिँ एकदम मनपर्छ।
हजुर,
अब अगाडि यो रेकर्ड गरेर सङ्गीत क्षेत्रमा चाहिँ उहाँहरू आउन सक्नुभएको छैन। अब उहाँहरूको लागि अहिले चाहिँ भइरहेको छ भनौँ, जस्तो सुपर आइडल भयो, अनि त्यसै गरी अब चाहिँ दोस्रो तयारी यो देउडा आइडलको पनि तयारी भइरहेको छ जस्तो लाग्छ। अब यस्ता आइडलहरूमा चाहिँ अब राम्रो, हामी त त्यत्तिकै आयौँ, आइहाल्यौँ, कसरी आयौँ कसरी आयौँ होइन, सबैले यस्तो मौका नपाउन सक्छन्। त्यसकारण उहाँहरूको लागि चाहिँ अहिले यस्ता आइडलहरू खुलिरहेको छ, अनि त्यो आइडलमा चाहिँ सहभागिता जनाएर राम्रोभन्दा राम्रो गरेर बाहिर आउनुहोस्, म चाहिँ यो सुझाव दिन चाहन्छु।
हुन्छ, धन्यवाद। अब ठाडी भाका सुनौँ यहाँको आवाजमा।
हस् हुन्छ। मेरो चाहिँ एउटा ठाडी भाका त मैले धेरै गाएको छु, अहिले लगभग मैले 10-12वटै गाएँ होला, तर धेरैले रुचाउनु भएको मेरो ठाडी भाका, त्यो मध्ये पनि भित्रभित्र कोही ठाडी भाका अलि हरायो होलान्, तर 2-3वटा ठाडी भाका चाहिँ धेरैले सुन्नुभएको छ। शेर विष्ट र मेरो आवाजमा रहेको ठाडी भाका छ, लागे कि जुन होइजाऊ, पूर्णिमा कि रात होइजाऊ, नदुख्ने मन होइजाऊ, साथ दिने करम होइजाऊ। यसबाट चाहिँ म एक टिक्का गाउँछु। लाग्या कि जुन होइजाऊ, पूर्णिमा कि रात होइजाऊ,
यति नै?
एक टुक्का मात्रै गाएँ।
तपाईँको आवाजमा म्युजिक कुनै चाहिँदै चाहिँदैन, अटोमेटिकली म्युजिक छ क्या तपाईँको भोइसमा।
धन्यवाद।
सिक्ने अवसर त पाउनुभयो कि भएन, कि अब सिक्ने तयारीमा हुनुहुन्छ?
अब अहिले चाहिँ पढाइ पनि छ, अनि कहिले कार्यक्रममा कहिले गीत गाउनु गर्दा गर्दा यहाँ चाहिँ सिक्ने तयारी भएको छैन। म जे छ त्यही छ अहिलेसम्म, मैले यो भोकल क्लासहरू पनि लिएको छैन, ठिकै छ।
सिकेर एकदम पोख्त भयो जस्तो आवाज आउँछ तपाईँको। सिक्नु पर्ने जरुरत हुन्छ कि हुँदैन जस्तो लाग्छ? जस्तै तपाईँ विभिन्न स्टेजहरूमा हिँड्नुहुन्छ, स्केलहरूका कुरा गर्छन् होइन, चाहिँ रेकर्डिङमा जानुहुन्छ, रेकर्डिङमा पनि त्यस्तै कुराहरू हुन्छन्, सिक्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर, सिक्नु त कुनै कुरा पनि जे पनि हामी जुन क्षेत्रमा जान्छौँ त्यो सिक्नु अति आवश्यक छ। किनकि अब कसैले भन्नुहुन्छ सिक्दाखेरि यो स्वर परिवर्तन हुन्छ या मानव आफ्नो ओरिजिनल टोन मर्छ टाइपको कुराहरू पनि गर्नुहुन्छ, तर मलाई त्यो लाग्दैन। म त अवसर पाएछु भने सिक्छु, अहिले समय नभएर मात्र हो। सिकेको कुरा कहिले खेर जाँदैन, त्यो त आफूले कुन तरिकाले त्यसलाई चाहिँ युटिलाइज गर्ने भन्ने हुन्छ। त्यही भएर हो अब गाउँदा गाउँदा अहिले सुरुको भन्दा अलिअलि निखारपन त आएको हो कि जसो पनि लाग्छ, तर सिक्नु चाहिँ जरुरी छ।
अब कुरा गरौँ तपाईँको जन्मघर बाजुरा, जन्मनुभयो बाजुरामा।
हजुर हजुर।
बाजुरा चिसो छ कि गर्मी छ?
बाजुरा जन्म मेरो महेन्द्रनगरमा, कञ्चनपुरको महेन्द्रनगर, अनि पुर्ख्यौली घर बाजुरा। 30 वर्ष जति भयो बुवा मम्मीहरू चाहिँ बसाइसराई गरेर कञ्चनपुरमा आउनुभएको। त्यस पछाडि हामी कोही बाजुरा जान पाएकै थिएन। तर मलाई
त्यसो भए बाजुराको बारेमा मैले नसोद्धा पनि हुन्छ तपाईँलाई।
बाजुराको बारेमा धेरै त नसोद्धा हुन्छ, तर मौसम चाहिँ चिसो रहेछ। म भर्खर अहिले पहिलोपटक चाहिँ यो कार्यक्रममा बोलाउनु भएको थियो मलाई, यो बाजुरा उद्योग वाणिज्य सङ्घको कार्यक्रममा, अनि 2 दिन मात्र बस्ने मौका पाएँ। अझै पनि आफ्नो पुर्ख्यौली घरमा चाहिँ जान पाइनँ। जे होस् रमाइलो रहेछ बाजुरा।
रमाइलो रहेछ। मैले पनि असमबाट हेर्दाखेरि हिउँ परिरहेको थियो, सेतै थियो।
हजुर, चिसो मौसम, पानी परिराख्ने ठाउँ, अनि हेर्दाखेरि नै रमाइलो, आफ्नो ठाउँ भएर हो कि मलाई चाहिँ अति माया लाग्यो। जान त म सबै ठाउँमा गएको छु, मलाई धेरै ठाउँहरू मनपर्छ। सुदूरपश्चिमका म बझाङ, बैतडी, दार्चुला, डोटी, बैतडी भनिसकेँ होला, अनि बाजुरा है, कोही दार्चुला नि गएँ।
दार्चुला दार्चुला पनि जानु। पछिल्लो समयमा लगभग तपाईँ सबै ठाउँमा जानुभएको छ, टिकापुर, अतरिया लगायत धेरैवटा कार्यक्रमहरू मैले हेरी पनि रहेको थिएँ यहाँको।
हजुर हजुर हो,
टक्क साडी लगाएर राम्री भएर ठाडी भाकाबाट स्टार्ट गर्नुहुन्छ। अब त तपाईँहरूले जोगाउने बेला भएको छ नि होइन?
हजुर हो,
अग्रजहरूको जुन धरोहर थियो, उहाँहरूले भन्नुभएको थियो हामी पछाडि पऱ्यो, विशेष गरी सुदूरपश्चिमको देउडा गीत पछाडि पऱ्यो भन्दाखेरि अहिले पछिल्लो समयमा अलिकति चेन्ज गरेर भए पनि तपाईँहरू अगाडि बढ्नु भएको छ नि, होइन भने सुदूरपश्चिममा जति पनि कार्यक्रम हुन्छ सुदूरपश्चिमको कलाकार कहिले नै भेट्दैनौँ।
हजुर। होइन, हामीले चेन्ज गरेर बिगारै जस्तो पनि लाग्दैन, किनकि अब त्यही मार्फत हामीले जो चेन्ज गरेका गीतहरू छन्, जस्तो मैना गीत गाएँ, मैना गीत धेरैले सुन्नुभयो, त्यस पछाडि मैले अरू टिपिकल गीतहरू पनि गाएँ, त्यो पनि सुन्नुभयो। यो त अब अनुमान गर्नुहुन्छ नि त उहाँले, यस्ता गीतहरू पनि थिए, अहिले यस्ता भए, त्यही भएर अब बिग्रेकै पनि होइन, जहाँसम्म अब राम्रो गरौँ सबैले।
अनि किन रेखाजीको दुई तिनवटा गीतहरू चलिसकेपछि रेखा जोशीलाई लिनुपर्छ भन्ने धारणा किन गायकहरूको? अरू पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ जो गीत सङ्गीतलाई नै आफ्नै कर्म मानेर अगाडि बढिराख्नु भएको छ,
हजुर, अब खै अब त्यो त अब गीत गाइदिनु पर्यो भन्नुहुन्छ। अहिले पछिल्लो समयमा मैले गाएका गीतहरू सुन्नुहुन्छ, मन पर्छ कि जस्तो पनि लाग्छ है, स्वर मन पराउनुहुन्छ। आफ्नो किसिमका कलाकारहरू हुनुहुन्छ, कसैलाई कसैको स्वर मनपर्छ उहाँलाई दिनुहुन्छ, कोही म यो बाहेक दिँदै दिँदैन यसैलाई दिन्छु भन्ने पनि हुनुहुन्छ। त्यही भएर अब उहाँहरूमै भर पर्छ।
त्यो चाहिँ उहाँहरूमै भर पर्छ। अब एउटा टिपिकल यहाँकै आवाजमा कुनै एउटा गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ?
म यति बेला मेरो अर्को गीत छत्रसाई र मेरो आवाजमा रहेको झल्का पनि लाइजा, यो गीत पनि छोटो समयमा धेरैले हेरिदिनु भएको छ, भिडियोसहित आएको छ। मेरो धेरै गीतहरू चाहिँ भिडियो छैन, अडियो मात्रै हुन्, धेरै छ पनि।
तर धेरै छ पनि, मैले युट्युब सर्च गरेको छु यहाँको।
हजुर, यो झल्का पनि लाइजा गीतको चाहिँ भिडियो, म्युजिक भिडियो पनि छ। छत्रसाई अनि मेरो आवाजमा रहेको गीत हो। यसको एक टुक्का।
हुन्छ,
आऊ भन्या अप्ठ्यारो मलाई नआऊ माया लाग्छ, आऊ भन्या अप्ठ्यारो मलाई नआऊ माया लाग्छ, त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ, त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ। ए हे बाजा हेरौँ हेरौँ भाछ बरीलाई, बर्खा लाइगो बाढी आइगो कर्णाली तारी जा, बर्खा लाइगो बाढी आइगो कर्णाली तारी जा, कि मलाई साथैमा लैजा कि मलाई मारी कि मलाई मारिजा, ए हे बाजा कि मलाई मारिजा बरीलाई।
ओ
Thank you.
बरीलाई पनि जोड्यो सुदूरपश्चिम गीतमा, मैले कतै पनि बरीलाई सुनेकै छैन।
हजुर, अलिक प्याटर्न चेन्ज भयो जस्तो यहाँ आएर।
हुन्छ, कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर,
रेखा जोशी हुनुहुन्छ देउडा गायिका। यतिखेर हामीलाई जनता टेलिभिजनमा मात्रै होइन, 89.1 मेगाहर्ज रेडियो जनताबाट हामीलाई सुनिराख्नु भएको छ। म शोभा त्रिपाठी यहाँहरूको साथमा र हाम्रो साथमा आजको बसाइमा देउडा गायिका रेखा जोशी हुनुहुन्छ। रेखाजी, फेरि पनि स्वागत छ यहाँलाई। आज Phone पनि लिन मन लागेन, तपाईँको आवाजले हामी सबैजना मन्त्रमुग्ध छौँ।
thank you.
अनि आफ्नै लगानीमा चाहिँ एल्बम निकाल्ने कोसिस गर्नु भएन, किनभने त्यो समय आउँदै आएन, जरुरतै भएन।
हजुर, हुन त अब निकाल्न सक्यो भने त आफ्नो मनपर्ने गीत, मलाई यो टाइपको गीत चाहिने थियो भन्ने लागे त निकाल्दा पनि हुन्थ्यो। तर के भयो भने अब मलाई 101 राम्रा गीतहरू आइरहेका छन्, सबैले राम्रो राम्रो गीतहरू दिइराख्नु भएको छ, अनि दिनकै गीत गाइरहेको छु, त्यही भएर आफ्नो खर्च गर्न त्यति मन पनि लागेन। छैन मेरो लगानीमा खासै गीतहरू।
यहाँलाई लाग्छ अब निरन्तर रूपमा मैले सुदूरपश्चिमलाई आफ्ना गीतहरूबाट धानिराख्नेछु, नयाँ पुस्ताहरूसँग पनि अगाडि बढिराख्नेछु, मेरो यो समय सधैँभरि आइराख्छ जस्तो लाग्छ?
सधैँभरि त अब मेरै पालो कति आउला, तर जे होस् म चाहिँ यो सङ्गीत क्षेत्रमा निरन्तर लागिराख्नेछु। मैले पहिला यो सङ्गीत क्षेत्रमा लागौँला, यो गरौँला भन्ने सोच नभए पनि जब म यो क्षेत्रमा आएर धेरैले रुचाइदिनु भयो, राम्रो छ भनिदिनु भयो, अनि त्यो कारणले गर्दा पनि अब म यो क्षेत्र छोडेर चाहिँ जान सक्दैन। अब यही आफ्नो संस्कृति बच्ने खालका अनि कस्तो खालका गीतहरू चाहिँ हाम्रो दर्शक श्रोताहरूले मन पराउनुहुन्छ त्यो आधारमा चाहिँ गर्छु होला।
जब तपाईँ रेडियोमा कार्यक्रम चलाउनुहुन्थ्यो त्यतिखेर एक लाइन गीत गाएर कार्यक्रम सुरु गर्नुहुन्थ्यो होइन?
हजुर
त्यतिखेर तपाईँलाई थाहा थिएन कि म यो स्थान लिनेछु, हरेक स्टेजमा मेरो डिमान्ड हुनेछ, हरेक एल्बममा मेरो आवाज बस्नेछ भनेर तपाईँलाई थाहा थिएन, किनभने सुदूरपश्चिमका हरेक घरमा चाहिँ गायक गायिका हुन्छन् है, हरेक घरमा चाहिँ गीत गुन्जिरहेको हुन्छ, नआउने भन्ने कसैलाई पनि छैन।
हजुर, हो, हजुर,
साँच्चै भन्नु भने, वास्तवमै भन्नु भने सुदूरपश्चिम एउटा गीत सङ्गीतकै खानी हो है।
हजुर हजुर, हो,
त्यस्तो ठाउँ सायद कहीँ पनि छैन होला। पश्चिमतिर गयो भने हरेक घरले गीत गाउँदैन, हरेक घरले गीत सुदूरपश्चिममा गाउँछ है।
गाउँछ। हजुर,
त्यही भएर पनि तपाईँलाई थाहा थिएन कि म एक दिन गायिका बन्छु भनेर, कसैलाई पनि थाहै छैन, त्यहाँ सबैजना गायक गायिका हुनुहुन्छ।
हो, किनकि अब हाम्रो पनि घरमा मम्मीले गाउनुहुन्थ्यो, राम्रै स्वर थियो, दिदीहरूले गाउनुहुन्थ्यो, राम्रै स्वर थियो। अनि अब मेरो जसरी चाहिँ बाहिर अब कोही कोही मात्र आउन सक्नुहुन्छ होला, त्यही भएर पनि अब स्वर त सबैका छन्, स्वर धेरैको भएर पनि अब सबैले चाहिँ यो क्षेत्रलाई अब यसरी आउने मौका पनि पाउँदैन।
फेरि यस्तो पनि भयो, अब अहिले त छैन होइन, म सबैतिर चारिसकेको छु, गोठ मात्रै भेटिन्छ।
हजुर
छाउपडीको एउटा प्रथा पनि थियो। जब तपाईँ जन्मिनु भएको थियो, तपाईँ हुर्किने क्रममा त्यो छाउपडी विलीन भएका थिएनन्, पछिल्लो समयसम्म थिए, अहिले पनि कता कति भेटिन्छ।
हजुर
त्यो कारणले गर्दाखेरि पनि महिलाहरू घरभित्रै बस्नुपर्ने एउटा बाध्यता थियो, बाहिर जानको लागि लजाउने, अहिले पनि लजाउनुहुन्छ सुदूरपश्चिममा धेरै दिदीबहिनीहरू है, अगाडि आएर खुलेर बोल्नुहुन्न, पर बसेर लजाएर मुख छोपेर कार्यक्रम हेर्नुहुन्छ।
हजुर हजुर, हो हो,
तपाईँको कार्यक्रम जब हेर्न आउनुहुन्छ नि दिदीबहिनीहरू, याद गर्नुभएको छ?
हजुर, हो
तपाईँलाई भन्दा धेरै कुरा मलाई थाहा छ त्यहाँको जस्तो लागिरहेछ अहिले बोल्ने क्रममा चाहिँ मुख छोपेर तपाईँलाई हेरिराख्नुहुन्छ, त्यति धेरै लजाउनुहुन्छ त्यहाँको दिदीबहिनीहरू।
हो, एकदम। अनि यस्ता खालका फेरि यो छाउपडी प्रथा उन्मूलन गर्ने खालका गीत गायो भने त फेरि अझै लजाउनुहुन्छ के, त्यही भएर लजाउने प्रवृत्ति पनि छ त्यहाँ। अब अलि अब परिवर्तन पनि भइरहेछ बिस्तारै।
तपाईँ त सहरमा हुर्किनु भएछ, सहरमै जन्मिनु भएको रहेछ, गाउँमा त तपाईँ धेरै पछि, त्यो पनि अहिले गायिका भएपछि चलेपछि जानु भएको रहेछ।
होइन, म सहरमै पनि होइन, म महेन्द्रनगरको हल्दुखाल हो, गाउँ नै हो अलि। त्यो ठाउँमा पनि हाम्रो अब यो के हो भने गाउँ सहरभन्दा पनि हामी जो पुर्खाहरू पहाडमा बस्नुहुन्थ्यो नि, सोच त्यही हो, तल झरेर आए पनि सोच चाहिँ पहाडकै।
तर छाउपडीमा त तपाईँ बस्नु परेन नि, त्यो समय त तपाईँले भोग्नु परेन नि, जुन बाजुरामा बसेर भोग्नुभयो, जुन अछाममा बसेर भोग्नुभयो
अलि बाजुरामा गोठमै गएर त त्यस्तो भोग्ने त भएन, तर घरभित्र पनि अलिअलि अलि टाढा टाढा टाढा, भान्साबाट टाढा, पानीबाट टाढा टाइपको त प्रभाव चाहिँ आएकै हो, त्यो चाहिँ हामीले नि भोगेकै हो।
है, त्यो प्रभाव चाहिँ आयो जे होस् पर्यो है। अब अहिले त छैन होला त्यो त, किनभने अहिले गाउँ गाउँमा पनि छैन त्यति साह्रो, अलिअलि छ, तर गएर चाहिँ गोठमै बस्नुपर्ने अवस्था छैन, निमिटान्न भएको छैन।
हजुर, अहिले छैन। हजुर, अझै पुरै चाहिँ त्यो भएको छैन।
हजुर, अब यसो गरौँ, फेरि रमाइलो गरौँ, महिना दुई सुनौँ।
हुन्छ।
हुन्छ।
मैना टु पनि टङ्क तिमल्सिना अनि मेरो आवाजमा। त्यसै गरी यो शब्द चाहिँ रमेश पन्त तिलकोटीको। आकाश उड्ने चरी घाम लाग्या बसिजा, आकाश उड्ने चरी घाम लाग्या बसिजा, झल्कन्या मुहार साइको ओहो, दिलभित्र पसिजा बाजा दिलभित्र पसिजा, आकाश उडन्या चरी घाम लाग्या बसिजा, घाम लाग्या बसिजा, झल्कन्या मुहार साइको दिलभित्र पसिजा, दिलभित्र पसिजा। जतिलाई हेर्छु तम राम्रा, तम्रै छ राम्रो स्वभाव, जै ठाउँमा बसाइ सारे नि जन्मेकै घरको अभाव, जन्मेकै घरको अभाव। Thank you.
जन्मेकै घरको अभाव है। कतिजना हुनुहुन्छ तपाईँहरू दिदीबहिनी?
हामी दिदीबहिनी चाहिँ धेरै छौँ, मैले भनिरहेको थिएँ 8 जना छौँ।
8 जना। तपाईँ कुन हो?
म कान्छीभन्दा माथिको।
के के भन्छ त्यसमा चाहिँ?
त्यो पालो नै पुग्दैन भनौँ भने त।
पुग्दैन है।
हजुर,
दिदीबहिनीलाई कसरी नामले नै पुकार्नुहुन्छ होला?
नामले नै जेठो भन्नुहुन्न, सिधै नाम।
जेठो, माइली, साइली त्यहाँसम्म भन्नुहुन्न? अनि 8-8 जना दिदीबहिनीमा दाजुभाइ कतिजना?
2 जना।
2 जना।
हजुर, होइन दाईहरू चाहिँ ठुलो हुनुहुन्छ,
तपाईँभन्दा पछि हो भाइहरू? अनि दुई दुईजना भाइ दाईहरू भइसकेपछि फेरि 8 जना छोरी किन?
त्यो चाहिँ मैले सोध्नुपर्छ।
तपाईँ त बाटै हुनुहुन्छ, सोध्नुभयो होला घर।
यसमा मेरो केही गल्ती छैन, मलाई जन्माइदिनु भयो, म चाहिँ यति हृदयदेखि नै अब के गरी मेरो पालो नपुग्दो त म आज यहाँ हुने थिएन।
गल्ती तपाईँको छैन।
त्यही भएर म चाहिँ मम्मी बुवालाई धेरै धेरै सम्झिन पनि चाहन्छु। यो चाहिँ संसार देखाउनु भयो।
हाम्रो साथीहरू जिस्काउँदै हुनुहुन्छ, अब एकजना जन्मेको भए क्रिकेट टिम ठ्याक्कै हुन्थ्यो भनेर।
हजुर
10 जना दुईजना दाजुहरू अनि त्यसपछि बहिनीहरू गरेर 10 जना।
हजुर,
तपाईँहरू अहिले 10 जना हुनुहुन्छ?
हामी 10 जनै छौँ, मम्मी चाहिँ दुईवटा हो।
ए, दुईवटा मम्मीको 10 जना हो जम्मा?
हजुर,
ए ए ए तपाईँ जेठी मम्मी कि कान्छी मम्मी?
हामी जेठी मम्मी।
जेठी मम्मी है। अब पहिला पहिला त्यस्तै चलन थियो, आफूले भनेर पनि नहुने होइन। अहिले पो बहुविवाहको चाहिँ केस लाग्छ होइन, त्यतिखेर लाग्दैन थियो।
हजुर,
कस्तो छ परिवार, खुसी हुनुहुन्छ कि छोरी गायिका बन्यो भनेर?
एकदम ठिक छ। अहिले त दिदीहरू सबै अब बिहे गरेर गइसक्नुभयो, 2 जना दाइ मात्र हुनुहुन्छ। अब बाँकी ठिक छ। नै गायिका भयो भनेर चाहिँ कहिले नराम्रो मान्नु भएन। सुरु सुरुमा चाहिँ यो क्षेत्रमा अलि केही नराम्रो हुन्छ कि भन्ने पनि सोच्नुहुन्थ्यो। अब सबैको देखिराख्नुहुन्थ्यो कि यो कलाकारलाई चाहिँ कलाकार छोरी चाहिँ कलाकारिता क्षेत्रमा लाग्यो भने बिग्रन्छ। यो धेरै ठाउँमा भोगिरहेको कुरो पनि हो। हाम्रो चाहिँ अब सुदूरपश्चिम, त्यो पनि अब हाम्रो खानदानले चाहिँ पचाउन नसक्नु ठिकै हो। तर अब पछि जब मैले गीत गाइसकेँ, जुन ठाउँबाट पनि पोजिटिभ कुराहरू सुन्दाखेरि चाहिँ कहिले त्यसो भन्नु भएन, यो क्षेत्रमा नलागे भए हुन्थ्यो, या मानौ कलाकार नबनेर अरू बन्या भए नि हुन्थ्यो, यो चाहिँ भन्नु भएन।
भन्नु भएन। अब तपाईँ यसैलाई नै निरन्तरता दिनुहुन्छ।
हजुर हजुर।
अब आजको लागि अन्तिम गीत आजको कार्यक्रमको लागि सुन्छौँ, तपाईँलाई मनपर्ने अहिलेसम्म रेकर्ड भएका मध्ये आफूलाई एकदमै आनन्द लाग्ने जुन गीत तपाईँ गुनगुनाइराख्नुहुन्छ, अरू बेलामा पनि रेखा कुनै गीत सुनाउने होइन भनेर साथीहरूले भन्नुहुँदाखेरि पनि ल म यो सुनाउँछु नि त है भन्नुहुन्छ, त्यो चाहिँ गीत सुनाउनुहोस् न।
अब गीत त मलाई सबै मनपर्ने गीत नै हो। मैले अहिले गाएका गीतहरू पनि मनपर्छन्, धेरै गीतहरू छन्। अब कति गीतको चाहिँ शब्द ठ्याक्कै याद पनि हुँदैन, कति गीतहरू चाहिँ मन पनि पर्छ, शब्द याद नभएर अहिले गाउन नसकुला। धेरै गीतहरू छन्।
फेरि कपी अगाडि राख्दैछु नि त मैले कण्ठ पार्न।
अहिले मैले गीत लेखेर ल्याएको छैन, मैले कुन कुन गीत गाउने भन्ने मात्र सेलेक्सन गरेको छु। केरा पाक्या पलातामा अहिले चाहिँ म म्युजिक भिडियोहरू जुन जुन गीतको छ त्यो त्यो गीतलाई चाहिँ गाउँछु। अनि धेरै गीतहरू छन्, अरू गीतहरू पनि छन्।
हुन्छ।
मैले 500वटा गीत गाएको छु लगभग।
ओहो,
त्यति गीतमध्ये त कति गीत राम्रा होलान्।
2 वर्षको अन्तरालमा 500 गीत गाइसक्नु भएको छ।
4 वर्ष हो, समथिङ 4 वर्षको अन्तराल।
4 वर्ष भयो, तर तपाईँले 2 वर्ष भयो धेरै गीत पाउनु भएको चाहिँ होइन?
हजुर हो,
ओहो, बधाई छ तपाईँलाई, धेरै गीत गाइसक्नु भएको रहेछ।
हुन्छ। हस्, म यति बेला चाहिँ फेरि छत्रसाई र मेरो आवाजमा रहेको एउटा केरा पाक्या पलातामा स्याउ पाक्या हिमामा यो गीत गाउँछु है त।
हुन्छ हुन्छ।
केरा पाक्या पलातामा, केरा पाक्या पलातामा, स्याउ पाक्या हिमामा, केरा पाक्या पलातामा। रारा जान्या गेट बान्याको, रारा जान्या गेट बान्याको, कालीकोट सीमामा, रारा जान्या गेट बान्याको, रारा जान्या गेट बान्याको, रारा जान्या गेट बान्याको, कालीकोट सीमामा, रारा जान्या गेट बान्याको। डाँफ्या मुनाल नाच्याका छन्, डाँफ्या मुनाल नाच्याका छन्, हिमाल हाँस्याका छन्, डाँफ्या मुनाल नाच्याका छन्।
से फोक्सुन्डो राताले, से फोक्सुन्डो राताले माया गाँस्याका छन्, से फोक्सुन्डोमा राताले। ओ हजुर लैना भैँसा पाल्याका छन्, ठेकाभरि दैछन्, हाम्रा ठाउँका सही छन् तम्रा ठाउँका चलन भन्दा, हाम्रा ठाउँका सही छन् तम्रा ठाउँका चलन भन्दा। Thank you.
है। कार्यक्रमको अन्त्यमा छौँ, अब समय छैन, छोटो मिठो के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
यतिन्जेलसम्म चाहिँ हाम्रो यो छोटो मिठो अन्तर्वार्ता हेरेर साथ दिनुहुने तमाम दर्शक मित्रहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि गीतहरू छन् सुनिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। फेरि पनि यस्तै गीतहरू धेरै आउँदैछन्, मन पराइदिनु होला, सुन्ने गीतहरू सुनिदिनु होला, हेर्ने गीतहरू छन् भने हेरिदिनु होला पनि भन्न चाहन्छु। र यतिन्जेलसम्म यो छोटो मिठो कुरा मैले यो आज मौका पाएको हो, किनकि मैले यति धेरै गीत गाइराख्दा पनि यो टेलिभिजनको इन्टरभ्यूहरू चाहिँ अलिक कमै दिन पाएको छु। मैले पहिलो इन्टरभ्यू टिभी टुडेको बाडुली कार्यक्रमबाट मैले दिन पाएको थिएँ।
बाडुली कि बाडुली
यो इन्टरभ्यू लिने हाम्रो अग्रज आदरणीय दिदी हुनुहुन्छ चाँदनी मल्ल, उहाँलाई पनि म हृदयदेखि नै सम्झिन चाहन्छु। र त्यस पछाडिको चाहिँ दोस्रो यो अन्तर्वार्ता चाहिँ आज हजुरसँग हुँदैछ।
अन्तर्वार्ता।
यसमा हजुरलाई पनि धेरै धेरै धन्यवाद, सँगै यो लोकमाला कार्यक्रमसँगै जनता टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको भविष्य उज्जवल छ, अझै उज्जवल होस्, हाम्रो शुभेच्छा शुभकामना। धन्यवाद।
नमस्ते।
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला आजलाई यति नै, फेरि भेटौँला, आफ्नो ख्याल राख्नुहोला। नमस्कार।